नमस्कार, तपाईँलाई फेरि स्वागत छ यो नेपाली लाइफस्टाइलको यो एपिसोडमा। मेरो नाम हो गिरीश र a lot of things going on, I don't know where to start. कहाँबाट सुरु गर्ने होला? फर्स्ट थिङ फर्स्ट, तपाईँलाई नि बधाई छ, मलाई नि बधाई छ, हामी सबै गोर्खाली ब्लग्सलाई बधाई छ, किनभने I got a new drone. अब चाहिँ हाम्रो भ्लग्समा ड्रोन फुटेजहरू पनि आउँछ। So now drone is making me wanna do more travel vlogging. So त्यस कारणले गर्दा अब ट्राभल भ्लगिङ धेरै गर्छु म। There's gonna be lot of travel videos coming up र नेपाललाई दामी दामी तरिकाले ड्रोन उडाएर खिचेर म तपाईँलाई देखाउँछु र नेपाललाई प्रमोट गर्ने हो यसरी नै। सो अहिलेको लागि चाहिँ के गर्ने, let's go check out that drone footage. मेरो फर्स्ट फ्लाइट मैले घरबाट उडाएको, मन ढुक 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 नर्भस थिएँ म, कतै ठोकिन्छ कि भनेर, तैपनि गर्न सकियो। छोराले आँट गरेर गर्न सकियो। Let's go check out that footage for now. Alright guys, you know amateur shot थियो, मलाई थाहा छ, किनभने that was my first flight ever. मैले आफै हातको रिमोट कन्ट्रोलले उडाएको। बिस्तारै राम्रो हुन्छ and I'm gonna get there guys. So put your mind and your soul and body into it, anything is possible. अर्को कुरा के, मेरो छोराले भ्लग गर्न थालेको छ। मेरो छोरालाई थाहा छ क्यामेरा समात्यो भनेदेखि, स्पेसली गोप्रोको त माथि रेकर्ड बटन थाहा छ, त्यो रेकर्ड बटन गएर झ्याल नजिक जानुपर्छ, लाइट चाहिन्छ पनि थाहा छ मलाई। सो मेरो गोप्रो भेट्ने बित्तिकै रेकर्ड बटन थिच्छ नि, दौडेर झ्यालमा गएर भ्लग गर्न थाल्छ। तर अलिकति नजिक राख्छ, त्यस कारणले गर्दा मुख मात्रै चाहिँ एङ्गल राम्रो आउँदैन। You wanna check out that footage? Let's go check it out. झ्याल नजिक गएर खिच्नुपर्छ भने। सो छोराले एउटा सिप सिक्दैछ, मलाई खुसी लागेको छ, पछि इन्डिपेन्डेन्ट हुनलाई काम लाग्छ। I'm really proud of him. तर साथसाथै मलाई धेरै रिक्वेस्ट आइरहेछ भुन्टुसको मात्रै भ्लग बनाउनु होला भन्नु, but I'm gonna tell you this, अहिले के प्रब्लम भइरहेछ भन्दाखेरि Bhuntus is so much into camera, अनि मलाई चाहिँ डाहा लाग्छ के, मैले क्यामेरा निकालेँ भनेदेखि त्यो मलाई भुलेर क्यामेरा हेर्नु थाल्छ, अनि के र maybe I'm too possessive man, मभन्दा बढी ध्यान दिन थाल्छ के, अनि मलाई त क्यामेरा निकाल्न मन लाग्दैन। इभन मलाई आइप्याड चलाएको टिभी हेऱ्यो भने आइप्याड भेट्यो भने त मलाई ध्यानै दिँदैन भने। अनि man, I don't like it man. I think when I'm around he needs to focus on me and build a relationship with me, you know what I'm saying? So त्यस कारणले गर्दा I'm not taking a much camera out when I'm with Bhuntus, my son, because I want to spend some time with him man. So that's what's going on. अगाडि मुभ गरौँ, आजको दिन के के भयो त्यो पनि चेकआउट गरौँ त होइन। Let's go, had a great day today, very busy day, let's go. Just got out of the shower. It's going to be a beautiful day. Shower cap किन मेरो स्पिकरमा छ? Because I got to listen to some music when I'm taking a shower. Have fun, bro. Ride safe. Yep, ride safe. Peace. हामी दादा। के पार गरे हुन्छ होला है? के छोड्दै? Guys, Dashain kind of a weather is here. त्यस कारणले गर्दा hopefully you guys are excited. म चाहिँ एकदम एक्साइटेड छु। I'm excited about this Dashain. यो दसैँमा अलिकति उन्नति प्रगति भइरहेछ, सो I'm very excited. अलिकति लोडेड पनि छु र तपाईँको दसैँ पनि दामी होस् है। वेदर राम्रो भइसकेको छ, so go out, enjoy, do travelling, go out on vacation and start shopping. अहिले चाँडै नै पैसा महँगो हुन थाल्छ सबै सामानको। Happy Dashain in advance. मैले यत्तिकै भने होइन, साँच्चै नै आज चाहिँ एकदमै दसैँ टाइपको वेदर फिल गरिरहेको थिएँ मैले। It was so nice man, not too hot, not too cold, right in the groove. तपाईँको ठाउँमा कस्तो खाले वेदर छ? Let us know in the comment section. Let's know संसारभरिको तपाईँ अडियन्सहरू कहाँ हुनुहुन्छ र कस्तो खालको वेदर छ? Let's learn from each other right here right now. र बाई the way, iOS युजर्सहरू, आइफोन युजर्सहरू मेरो एप एप स्टोरमा पाइन्छ, so download it right now. Girish Khatiwada भनेर खोज्नु होला। र एन्ड्रोइडमा पहिलेदेखि मेरो एप थियो, हप्तामा एक हप्ता रिलिज भएको एक हप्तामा 1500वटा डाउनलोड भएको थियो। That was an amazing response, thank you so much. तर आइओएस एप आइसकेपछि मैले राम्ररी प्रमोट गर्नै पाएको छुइनँ, किनभने I been so busy. So I am telling you right now, go to app store and download my app. It has all the songs र नयाँ नयाँ भ्लगहरू पनि अपडेट पाउनुहुन्छ। ह्याभिङ सेड that, अहिलेलाई चाहिँ let's go to studio where something happen. What's up guys, what's going on? म अहिले रेबल स्टुडियोमा आएको छु, पुतली सडक माथि एउटा रेकर्डिङ हुँदैछ। You know guys, मैले भ्लगको साथसाथै गीतहरू पनि गाइरहेको छु। सो ब्याक टु ब्याक अब बिस्तारै म्युजिक भिडियो पनि बनाउन थाल्नु पर्ला। अहिले चाहिँ एउटा रेकर्डिङ गर्नुलाई मैले not recording today, तर ट्र्याक चेक गर्नुलाई आएको छु पुतली सडकमा। अघि पनि मैले टाइम ल्याप्स खिचेको थिएँ, तर for some reason record button चाहिँ थिचिन छु। लाइफ गोज अन होइन। तर मैले पुतली सडकमा छु। Still feels like Dashain kind of weather. अलिअलि गर्मी छ तर it's not that bad, गर्मी अलिकति घटिसकेको छ। Let's go check out the time lapse of Putali Sadak sky. के भजन हो?
होइन, भजन टाइपको मेसेजेबल आरएनबी हो क्या।
सही हो। म अहिले स्टुडियोमा छु है, नयाँ गीत अडिसन टाइम, घर गएर लेख्ने हो। अहिले चाहिँ सुनिरहेको छु मैले, trying to get the vibes. Hari Om भन्ने गीत कि Hare Rama? Hare Rama, Hare Rama, let's go. सुन्न मात्र आएको, अडिसन आएको, ट्र्याक मन परेर मैले रेकर्डिङ गरेँ यहीँ लेखेर होइन। This what I like to do man. Collaboration प्रोजेक्टमा स्टुडियोमा आएर ती लेखेर कानमा हेडफोन लगाएर लेख्दै गाउने हो क्या। That's the best way to do it. अनि महेश दाई written and compose by Mahesh दाई, दामी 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 भयो।
एरेन्ज राम्रो छ।
आज स्टुडियोमा म्याड फन भयो। मैले चाहिँ खास डमी सुन्न मात्र गएको, कस्तो रहेछ बिट गीत भनेर। गीत मन पऱ्यो and I did recorded on the spot right there. एकदम मजा आयो। Love writing in the studio man, that's my favourite होइन। अनि plus for all you guys who love me for my music, मेरो कन्सर्ट हुँदैछ काठमाडौँमा। It's gonna be at Bhrikuti मण्डपमा हुन्छ सेप्टेम्बर 19। र सेप्टेम्बर 19 तपाईँ आफ्नो डेट फ्री राख्नुहोस्। अफकोर्स कलेज छ भने चाहिँ don't bunk that. Lot of artist, variety of artist. So तपाईँ साथीलाई पनि ल्याउन मिल्छ होइन। जाऊँ न आज कन्सर्ट छ नि त गिरिश दाईको भने, मलाई गिरिश दाई गीतै मन पर्दैन भने, बिएड छ नि त भन्दा, मलाई बिएड पनि खासै मन पर्दैन भन्दाखेरि, माउन्ट 8848 छ नि त भने, ए मलाई रक म्युजिक पनि मन पर्दैन यार भने नि, कुटुम्ब त मनपर्छ होला नि तँलाई भनेर टक्क लिएर जान मिल्छ कि। So there is like variety of artist होइन। So make sure you guys come down there September 19। I'll be looking forward to have a blast out there. Great concerts. B8 Mount 8848 Kutumba, your boy Girish Khatiwada. What else do you want? Let's do this. र अहिले चाहिँ नेपाली प्राङ्स्टरसँग के प्लान छ मेरो, let's go check that out. Nepali प्राङ्स्टरलाई भेट्न आएको। I thought he was gonna be in the office. त्यो अनबक्सिङ गरेको रेस्टुरेन्टमा छ अरे। So we go in there. So guys, Dashain kind of weather दामी भइरहेको छ। अहिले कति बज्यो? अहिले 5 बजे। 5 बजे त दामी शीतल भइसक्यो। मेरो प्लान चाहिँ आज ड्रोन उडाउँथ्यो सनसेटमा एकदम, त्यो प्लान चाहिँ मेरो बन्द भयो। तै पनि स्टिल फिल्स गुड म्यान, किन भन्दाखेरि काम ब्याक टु ब्याक भइरहेछ। आमा लेजी गायो, म त्यति घरबाट निक्लिन, तर आज चाहिँ ब्याक टु ब्याक काम गरिरहेछ। It's good. जुत्ताले हिँड्न गाह्रो भयो। म त त्यहाँ कुरिरहेँ नि त, जुत्ताको लेस पनि लगाएको छैन, खप्पो पसाएर मात्र आएको। सो यो फाइनल मिटिङ गाइज, अब डिस्कस हुन्छ। बेसिकली हाम्रो प्लान के हो भन्दाखेरि
सिरियसली ड्युड,
सिरियसली डुडमा मलाई फिचर गर्न खोजिरहेको छ। So I'm gonna give him task, अनि उसले चाहिँ मान्छेहरूसँग प्र्याङ्क गर्छ। We'll see how's gonna happen. एकदम रमाइलो हुन्छ, किनभने यो चाहिँ हामी बसन्तपुरमा गर्दैछु राइट।
बसन्तपुरमा गर्दैछौँ अनि सबसे ठुलो ट्विस्ट छ योपालि चाहिँ।
भाइको चाहिँ अस्ति भर्खर पञ्च खाएको होइन है, सपोर्ट गर्नुपर्छ। यस्तो पञ्च खाएको तपाईँलाई एन्टरटेन गर्नलाई, हँसाउनको लागि, रमाइलो पार्नलाई भिडियो बनाइरहेको छ है। मलाई दामी लागेको छ। सबभन्दा बेस्ट चाहिँ मलाई नेपाल प्राङ्स्टर के लाग्छ थग लाइफमा पुरा थग टाइपको दिएपछि हिजोको मलाई मन पऱ्यो क्या।
मसँग केटा तिमीले ह्यान्डल पनि गर्न सक्दैन क्या। यो दिन्छ एउटा केटालाई दिन्छ क्या, फोन नम्बर माग्छ क्या, बहिनी तिम्रो नम्बर पाउन सकिन्छ भनेर, पुरा थक स्टाइल क्या, नम्बर पाउन सकिन्छ भनेर दिन्छ क्या। केटीले मिल्दैन भन्छ क्या, ठिक छ अन्त तिमीले म जस्तो केटालाई ह्यान्डल पनि गर्न सक्दैन भनेर पुरा क्यामेरा हेरेर थग लगाइदिरहेको। सही हो। अब guys sorry, will be back in the meeting अनि पछि तपाईँलाई भेटौँ। नेपाली प्राङ्कस्टरसँग एउटा सानो मिटिङ सक्यो। भोलि बसन्तपुरमा हुँदैछ हामी र will be doing this. I'm gonna be giving him task and he's gonna do it. It's like a prank show. Nepali प्राङ्कस्टरमा हुन्छ, of course you know it's gonna be a prank show. So it's called Seriously Dude. भोलि बसन्तपुरमा I'm very excited र यहाँ काम सकेर अब एउटा म्युजिक भिडियोको मिटिङको plan. I got lot of meetings today man. That's good. It's good. Congratulations to Nepali Pranksters team for their silver play button र thank you Gorkhali Bloods. सबैजना तपाईँ सब्सक्राइबर्सहरूलाई एकदमै धेरै धन्यवाद, किनभने म पनि 75,000 क्रस गरिसकेँ। With sooner getting there 100,000 चाँडै नै बनाऊँ, म सिल्भर प्ले बटनमा लिउँ, एउटा भेरिफाइड पनि गरौँ। Let's do this guys. अहिलेसम्म 75,000 भएको तपाईँले गर्दा हो र and I mean it, you guys know it too, right? So each and every subscriber counts. Life is beautiful, I am enjoying it. र ह्याप्पी दसैँ अगेन। नेपाल फ्लिक्सको च्यानलमा गएर म र स्वस्तिमा खड्काको भिडियो पनि हेर्नु होला। मजाको इन्टरभ्यू छ, laid back cool chill out interview छ, good production quality, you must check it out. I highly recommend you should go subscribe their channel, किनभने they are posting music videos and movies and all that, so something that might interest you कहिले काहीँ आउँछ होला। So subscribe the channel. चङ्गा उडाउने बेला भइसक्यो तिम्रो?
भइसक्यो।
खै त लटाइ ककाइ नै हालेर रहेछ, हालिसकेको रहेछ।
लटाइ लिन।
सही हो। को खतरा खेलाडी, तिमी हो कि तिमी?
या।
चङ्गा उडाउनुमा एक्सपर्ट को हो?
म।
तिम्रो नाम के हो?
विवेक खत्री।
मेरो नाम चाहिँ गिरीश खतिवडा। सही हो। लाइफ is beautiful भन्थ्यो त?
Life is beautiful.
फेरि भन्थ्यो?
Life is beautiful.
दामी। तिमी पनि भन्थ्यौ?
Life is beautiful.
दामी। पछि उडाउनु है। अब यो चाहिँ हात मिलाउने, फेरि एकचोटि अघि जस्तो, अब हात पनि मिलाउने, फेरि अघि जस्तो नि। Bye. I think this is it for the vlog, guys. Thank you everybody who came to Butwal for the concert. Thank you everybody who were there at Reach College. Ra thank you to everybody who supported me with the camera. आजको लागि अन्जित बोगटी, अहिले खिचिरहेको साइमन राई, अस्ति रिड्स कलेजमा खिचेको निर्मल दाहाल, अस्ति दरबारमा बुटवलमा खिचेको रोनी श्रेष्ठ र everybody else, man. I think I'm done, guys. मेरो so much is going on. I actually made a list so that मैले के पनि नबिर्स्छु भनेर। Gorkhali Bloods, I love you. आफ्नो अभिभावकलाई सम्मान गर्न कहिले नबिर्सिनु होला र stay with the family and cherish the time you spend with your friends. Enjoy life every day, every second. Life is beautiful. Drop a comment, नयाँ नयाँ कुरा कमेन्ट गरौँ न। And new viewers, subscribe my channel. Peace. Enjoy life.